यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो।
तपाईँहरू पटक पटक सर्वोच्चमा संसद विघटनको रिट लिएर आउने, यो विषयमा बहस गरिराख्नुपर्ने स्थिति बनिरहेको स्थिरता भनेर जुन ढङ्गले संविधान निर्माण गरियो त्यसपछि तपाईँहरूले नियमलाई कसरी लिनुहुन्छ?
यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री बनाउन चाहेको हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन, गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ। त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
जस्तो काङ्ग्रेसलाई प्रधानमन्त्रीले आरोप लगाउनु भयो नि, के भन्नुहुन्छ?
एकपक्षीय रूपमा संसदलाई समानान्तर रूपमा अगाडि बढाएर अघि बढ्ने स्थिति छ कि छैन सरकार?
नै अहिले हामी यहाँ अदालतमा आएका छौँ, हामी अहिले अदालतकै बाटोबाट जान्छौँ। हजुर।
अहिले जसले दाबी गरेको थियो शेरबहादुरजीले त्यो चाहिँ वैध हुन्छ र राति अँध्यारोमा सबै नेपाली जनता प्रत्यक्ष गरेको निर्णय बदर हुन्छ। यसमा 100% चाहिँ नि।
प्रक्रियामा चाहिँ चलेको विषयमा अध्यादेश ल्याउने होइन, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि जुन अहिले अध्यादेशबाट चाहिँ मुलुक सञ्चालन गर्न खोजिरहेको छ, सदन चलिरहेको छ, के अरे चाहिँ सदन बोलाउनु पर्ने स्थिति छ, त्यो बोलाउनको लागि ढिलो भइसकेको अवस्था छ। सदनलाई विघटन गर्नु अघिल्लो दिन चाहिँ अध्यादेशको लागि सिफारिस गरिन्छ। यसमा नियतको कुरो प्रमुख रह्यो। आफ्नो सत्ता टिकाउनको लागि, कसैलाई रिझाउनको लागि सत्ता लेनदेनको हिसाबबाट अध्यादेश ल्याउने होइन। यसले मुलुकमा एउटा स्वेच्छाचारी शासन अगाडि बढ्ने र त्यसले अराजकता सिर्जना गर्ने र त्यो अराजकताले भोलि मुलुकलाई नै भड्खालोमा पुर्याउने खालको स्थिति सिर्जना हुन्छ। त्यतातिर चाहिँ उद्धत बनेको देखिन्छ यो अध्यादेश। र जहाँसम्म यसको विषयवस्तुको सन्दर्भ छ, संविधानमै नै उल्लेख छ जन्मसिद्ध नागरिकहरूलाई चाहिँ जन्मसिद्ध नागरिकका सन्तानलाई चाहिँ नागरिकता दिने भन्ने कुरो त संविधानमै उल्लेख थियो नि त। यो दिन किन ढिलो गरियो? तपाईँहरू सञ्चार माध्यमलाई थाहा छ कि समितिमा यो विषय आइसके पछाडि जब म सभापति भएँ, सभापति भएको तुरुन्त नै मैले प्रधानमन्त्री, पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीलाई भेटेर यो अत्यन्तै संवेदनशील विषय छ, समितिले मात्र टुङ्ग्याएर हुने विषय होइन, यसलाई तुरुन्तभन्दा तुरुन्त चाहिँ पास गर्नुपर्छ। किन भन्दाखेरि म समितिको सभापति हुनुभन्दा अगाडि म यो देशको सचेत नागरिक र नागरिकता विहीनहरूको आवाज बोकेर हिँड्ने एउटा अभियन्ता पनि थिएँ, जसको कारणले गर्दाखेरि कैयौँ नागरिकहरू एकल आमाबाट हुर्काइएका चाहिँ थुप्रै खालका समस्याहरू अथवा चाहिँ धोका पाएका यस्ता थुप्रै महिलाहरूको सन्तानले नागरिकता नपाएर हाम्रा चाहिँ 101 चाहिँ राम्रा होनहार युवा युवतीहरूले नागरिकता नपाएको स्थिति थियो। त्यसकारणले यो छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। नागरिकता प्राप्तिबाट नै त्यो मान्छेको अधिकार कसरी राज्यबाट पाउने, अधिकारको सिर्जना हुन्छ भनेर भनिएको थियो, त्यसलाई व्यवस्था गरियो। र अहिले तपाईँहरू सञ्चार माध्यमले भनिराख्नु भएको छ, म कहिले पनि मैले गरेको भनेर नरुचाउने मान्छे हो। अन्तिममा चाहिँ सचिवालयको बैठकले यसरी टुङ्ग्यायो भनेर भन्नुभयो हो, त्यो टुङ्ग्याएको त हो, तर धेरै दबाब पछाडि तपाईँहरूलाई थाहा छ, निरन्तरको दबाब पछाडि कतिसम्म भने बैठकमा नआइदिने मन्त्री बैठक बोलाउनको लागि, किनभने हाम्रो त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्तले तिनटै अलग अलग ढङ्गले जानुपर्ने। समिति भनेको चाहिँ मिनी संसद हो, मिनी संसदको सभापति मन्त्रीको क्वार्टर गएर बैठक बस्नु पर्यो भनेर बोलाउनु परेको स्थिति छ। मलाई यो भन्दाखेरि यति पीडा बोध हुन्छ, किन भन्दाखेरि नागरिक नपाएर हाम्रा युवा युवतीहरू विलम्बमा परिरहेको स्थिति र पछिल्लो चरणमा आएर जुन प्यान नम्बरको व्यवस्था गर्यो, जसको कारणले प्राइभेटमा जागिर खाएका चाहिँ हाम्रा छोराछोरीहरूले समेत पनि त्यो प्यान नभएको कारणले बैङ्क खाता खोल्न नपाउने, त्यसको लागि चाहिँ नागरिकता जे गर्दा पनि जाने नागरिकतामा ठोक्किने स्थिति भएपछि यो छिटो गर्नु पर्यो भनेर यति लडियो, होइन भने तिमीहरूको विधेयक फिर्ता लैजाऊ पनि भनियो, गरेन। पास गर्न खोज्दाखेरि रोकियो, कसरी नाटकीय ढङ्गले रोकियो तपाईँहरूलाई थाहा छ। र त्यसको एक वर्ष पछाडि बल्ल तल्ल बल्ल तल्ल गरेर पास गरेर पठाइसकेको कुरा र त्यो कुरालाई चाहिँ संसदमा पुर्याइसके पछाडि, त्यो जनप्रतिनिधिहरूको थलोमा पुर्याइसके पछाडि अहिले अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जनप्रतिनिधिहरूको थलोलाई पनि अवमूल्यन गर्ने, उपेक्षा गर्ने काम भएको छ। त्यो भनेको जनतालाई उपेक्षा गर्ने चाहिँ र उनीहरूको अवमूल्यन गर्ने कामहरू पनि भएको छ। यो स्थितिमा अहिले विषयवस्तु के छ भनेर जाने भन्दा पनि जुन किसिमबाट, जुन प्रवृत्ति, जुन नियतले यो ल्याइयो र हिजो चाहिँ एकदमै राष्ट्रवादको चाहिँ नारा दिएर नथाक्ने र अहिले आएर जुन किसिमले ल्याइयो, अब त्यसमाका विषयवस्तुको बारेमा कुनै दिन म तपाईँहरूलाई के के हामीले प्रयत्न गरेका थियौँ र कतिपय विषयहरू संविधानमै त्रुटिपूर्ण थियो नागरिकताको सम्बन्धमा, तर संविधानमा आइसके पछाडि त्यसलाई चाहिँ हामीले संविधान देशको मूल कानुन भएको कारणले त्योभन्दा बाहिर जान सक्ने कुराहरू थिएन। म यति कुरा तपाईँहरूलाई दाबीका साथ भन्छु, संविधानको जगमा टेकेर अधिकतम चाहिँ प्रगतिशील बनाउने, अधिकतम नागरिकमुखी बनाउने र कोही पनि नागरिकहरू, एउटा नेपाली नागरिकहरू नागरिकता प्राप्तिबाट वञ्चित नहोस् भन्ने प्रयत्न चाहिँ यो विधेयकमा गरिएको थियो। त्यो कुरालाई पास गराउन छोडेर अहिले सत्ता प्राप्तिको लागि, आफ्नो सत्ता जोगाउनको लागि जुन हिसाबले सिङ्गो मुलुकलाई, यो मात्र होइन अरू विधेयकहरू पनि चाहिँ के अरे अरू अध्यादेशहरू पनि सिङ्गो मुलुकलाई अध्यादेशबाट सञ्चालन गर्ने खोजियो, यो कुरा गलत छ। अब यसको विषयवस्तुमा त संविधानमा भएका कुराहरू कार्यान्वयन गर्न त कानुन बनाउनै पर्दथ्यो, यो कानुन बनाउन धेरै ढिलो गरेको थियो भन्छु म।
54% हो र मूलत तीनवटा हाम्रो माग दाबी रहेको छ। पहिलो, पछिल्लो समयमा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर नेउपानेजीले 149 जना प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमतका साथ प्रधानमन्त्रीका निमित्त दाबी गर्नुभएको र 148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जाँदिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुहोस् भन्नुभयो। तर उहाँ आफै फेरि म प्रधानमन्त्री हुन्छु, बहुमत देखाउँछु भनेर राष्ट्रपतिजीका जानुभयो। वास्तवमा उहाँले वैकल्पिक सरकारका लागि प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिजीलाई भनिसकेपछि उहाँलाई नै फेरि प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा जाने हक पनि थिएन, अवस्था पनि थिएन। त्यसका बावजुद पनि राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र मान्य प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक। तेस्रो कुरा,
पर्छ क्या, एकछिन पर्छ न भने भनिसकेको छ।
राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नु पर्यो। हाम्रा मुख्य दुईटा माग हुन्, एउटा संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम सङ्ख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुन पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ। साथीहरूलाई मैले त्यही आग्रह गर्न खोजेँ। धन्यवाद।
परिस्थितिमा यो चाहिँ रिट जारी हुन्छ र यो अदालतमा अहिले शनाखत भइराखेको छ। 146 जनाले शनाखत गर्दै हुनुहुन्छ। कोही चाहिँ कोभिडले बिरामी भएर आउनु भएको छैन, कसैले वारिस पठाउनु भएको छ। तर त्यसो भएको हुनाले यो रिटमा 76 को धारा 76 को उपधारा 5 बमोजिम चाहिँ अहिले जसले दाबी गरेको थियो शेरबहादुरजीले त्यो चाहिँ वैध हुन्छ र राति अँध्यारोमा सबै नेपाली जनता सुतिसकेपछि गरेको निर्णय बदर हुन्छ। यसमा 100% चाहिँ नि गर्ने त्यही हो, संविधान त्यही हो, अदालतले गर्छ त्यही। संसद विघटन गर्नु भनेको मूर्ख्याइ हो।
भनेपछि अब के हुन्छ जस्तै यो रिटपछि चाहिँ अब
रिट त पर्सि चाहिँ बिहिबार, भोलि हुँदैन, पर्सि बिदा छ, निपर्सि यसको पेशी चढ्छ, त्यो दिन अन्तरिम आदेशको निम्ति छलफल हुन्छ, भ्याए त्यही दिन हुन्छ, नभए भोलिपल्ट चाहिँ नि अन्तरिम आदेश जारी हुन्छ।
हजुर, जस्तै तपाईँ अब यसमा राष्ट्रसभामा भएको कारणले गर्दा पनि जस्तै यो कदमलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ अथवा यसको विरोध, ओलीको यो विरोध चाहिँ?
राष्ट्रिय सभा त बोलाइँदैन भन्ने हो। राष्ट्रिय सभा बोलाइदिएदेखि त्यहाँ चाहिँ नि हामी बोल्छौँ प्रधानमन्त्रीज्यूलाई पार्लियामेन्ट्री फोबिया भएको छ, पार्लियामेन्ट देख्नै सक्नुहुन्न। 6 दिन संसद बोलाउनु भयो यो अदालतको आदेश बमोजिम, त्यसमा नि उहाँ संसदमा गएर बस्नु भएन। राष्ट्रिय सभा 3 दिनमा के अरे अन्त्य गरिदिनु भयो र अहिले अधिवेशन बोलाउनु पर्ने अधिवेशनै बोलाउनु भएन। विश्वासको मत लिनको निम्ति एक दिन मात्रै बोलाएर त्यही दिन अन्त्य गरिदिनु भयो। अहिले चाहिँ नि यो उपधारा 5 बमोजिमको चाहिँ नि सरकारको निम्ति संसद चाहिन्थ्यो, त्यो संसद पनि बोलाउनु भएन। त्यस कारण प्रधानमन्त्री यो मात्रै होइन, कुनै पनि संसद चाहनुहुन्न।
फड्को मार्नु भएको छ। हेर्नुहोस्, 4को बाँकी नै छ उहाँले लिनुपर्ने। 4ले 76(4 अनुसार 30 दिनभित्रमा
होइन, अब यसलाई अलिकति छोटो छोटो बनाउँ न। जस्तो भोलि तपाईँहरूलाई के पेशी तोकिएको छ? भोलि
भोलि हामीलाई बोलाइएको छ।
पेशी तोकिएको होइन
भोलि पेशी तोकिन्छ, भोलि पेशी तोकिन्छ। किनभने आज ढिला किन भयो भने 146 जना सभासदहरू आज आउनुभयो।
भनेको आज दर्ता मात्रै भयो।
आज दर्ताको नम्बर टोकन दिइएको छ हामीलाई, टोकन पनि दियो, रसिद पनि हामीले काट्यौँ, 5000 रुपियाँ हामीले आज तिर्यौँ, धरोटी स्वरूप भनेर लिइन्छ त्यो पैसा। भोलि हामीलाई बोलाइएको छ, भोलि आइसकेपछि
त्यो भनेको दर्ता भयो सो बराबर हो।
दर्ता भए बराबर दर्ता नै भयो। अब 5000 रुपियाँ धरोटी लिइसकेपछि दर्ता भयो भन्नु छ।
ए
अब पेशी कहिले तोकिन्छ भोलि थाहा हुन्छ।
ल हस्, धन्यवाद।
हस्, शुक्रबार मध्यरातमा जुन संसद विघटन भयो प्रधानमन्त्रीको सिफारिस बमोजिम, त्यो नै असंवैधानिक छ भनेर हामीले रिट आएका हौँ र यस अगाडि पनि हामीले रिट आएका थियौँ। म अधिवक्ता अमिता गौतम पौडेल हामीले संयुक्त रूपमा रिट दायर गरेका थियौँ। त्यतिखेर सर्वोच्चले फागुन 11 गते संसद पुनर्बहाली गरिदिएको थियो र अहिले पनि हामीले त्यो बेलाको नजिरलाई हाती राखेका छौँ, त्यसलाई पनि हामीले आधार बनाएका छौँ। र मनमोहनजीको पालामा भएको संसद विघटन जुन अल्पमतको सरकारले अल्पमत संसद विघटन गर्नुभएको थियो त्यो असंवैधानिक छ भनेर हामीले असंवैधानिक गरिदिएको थियो, त्यसलाई पनि हामीले आधार उठाएका छौँ। र अहिले संविधानको धारा 76(3 का हैसियतका प्रधानमन्त्रीले 76(4 बमोजिम विश्वासको मत नलिकनै जुन उहाँले चाहिँ के त भन्दाखेरि नलिकन म के त भन्दाखेरि विकल्पको सरकार बनाउनु भनेर उहाँले भन्नुभयो। त्यसअनुसार चाहिँ विपक्षीबाट 149 चाहिँ सदस्यको हस्ताक्षर सहित राष्ट्रपति कहाँ पेश गरिएको छ र त्यसलाई राष्ट्रपतिज्यूबाट त्यसलाई दुवैलाई त्यसलाई चाहिँ अनादर गरेर जुन संसद विघटन गरिएको छ त्यो मिल्दैन। किन भन्दाखेरि प्रधानमन्त्रीजीले मैले सक्दिनँ वैकल्पिक सरकार बनाउनु भनेर उहाँले, किनभने पहिलो कुरा त त 3 अनुसार त उहाँले त तपाईँको त 4 अनुसार त 30 दिनको समयावधिभित्र विश्वास मत दिनु पर्यो भने त्यसलाई जम्प गरेर 5मा जानै पाइँदैन भन्ने हाम्रो माग हो। त्यही कुरालाई हामीले आधार बनाएका छौँ आज।
त्यसै यो गत पहिलाको विघटनलाई चाहिँ अलिक लामो समय लाग्यो, यो विघटनको रिटलाई चाहिँ समय कतिको लाग्ला अथवा?
लामो लाग्दैन, किनभने अदालत चाहिँ एकदम सेन्सिटिभ छ यो मामलामा, अत्यन्त अदालत सेन्सिटिभ छ, संविधानको घोर उल्लङ्घन भएको छ, असंवैधानिक कदम र अनकन्स्टिट्युसनल कदम चाल्नु भएको छ राष्ट्रपतिले। जसरी हिजो अदालतले अल्ट्राभाइरस गरेको थियो त्यही नै आधारमा अहिले पनि अल्ट्राभाइरस गर्छ, किनभने प्रधानमन्त्री केपीजीलाई अहिले संसद विघटन गर्न सिफारिस गर्ने संविधान त अधिकार छैन र राष्ट्रपतिज्यूबाट पनि त्यसलाई तपाईँको त्यसलाई के त भने विघटनको निर्णय गर्ने कुनै पनि संवैधानिक आधार नभएको हुनाले अदालतले बदर गर्छ भन्ने कुरामा म विश्वस्त छु। हस्, धन्यवाद।
धामी दाइ जस्तो छ त गाडीको ड्राइभर।
चोरहरू त यस्तो सानमा हिँड्छन् कि हिरो जसरी हिँड्छन् त यार यिनीहरू त। के भन अझ।
किन रहेछ नि त
ल यता हेरिदेऊ।
हो त।
कुन चाहिँ गाडीले पक्कै के सुपरस्टार हो र यता हेरिदिएर हात हल्लाउँदा।
नमस्कार। बिरामी बिरामी
हो
नाम चलाइ मान्छे नि त
बल्ल
यता हेर, फोटो के हो।
को आयो?
प्रचण्ड।
को आयो?
हेलो।
उहाँहरूलाई अलि यता।
छोड्दै छोड्दै यो गाडी आउन छोडिदिनु न।